आन ल, आन ल। बल्ल बल्ल दिन खुलेको नि हौ, यसलाई त welcome गर्नुपर्छ। हात धुव न एकछिन बस्नु त्यहाँ। कति साह्रो
के भइदिन्छ यहाँ?
के को अचार हौ यो? टमाटरको अचार। मेरो स्पुन यहाँ छ साथीहरू, मिठो मिठो मासुहरू एकैठाउँ खानुपर्ने। खाने चेष्टा गरेन आउनु। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। अहिले चाहिँ हामी बिहान केही केही काम थियो, त्यस कारणले गर्दा उपस्थित हुन पाइनौँ। अहिले चाहिँ मध्य दिनबाट हामीले आफ्नो काम सुरु गरेको छौँ। यहाँ चाहिँ हामीले आगो सल्काइरहेको छौँ होइन, यहाँ सफा गर्दैछौँ। अनि आज चाहिँ विशेष गरेर घाँसहरू सबै काटिसक्यो बेलुकासम्मलाई। अब चाहिँ हामी धेरै समय भइसकेको थियो कि बाख्राको खोर सफा नगरेको, अनि त्यो सफा गर्नु छ। अनि अरू अरू कामहरू धेरै छ। अब कामहरू थुप्रो भएको कारणले गर्दाखेरि हामी नअल्मलिकन आफ्नो काममा लाग्छौँ। हजुरहरूलाई चाहिँ हाम्रो दैनिकी हेरेर रमाइलो मानिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। नयाँ नौलो हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि भिडियो अन्तसम्म हेरेर साथ सहयोगको निमित्त चाहिँ एक सेयर, एक कमेन्ट, एक लाइक गर्न चाहिँ नभुल्नु होला। यति भन्दै म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है साथीहरू। अब के यो चाहिँ अहिले लाने अरे? हलो मिमु साथी, हामी त आगो फुक्दैछौँ त।
आगो तात्न अब है मेमो भन्दैछु त। भित्र पनि धेरै हुन्छ। अब त्यही डढाइदिँदा पनि हुन्थ्यो होला हौ यहाँ।
अब त्यही त लाने त भने यहाँ त किन डराउनु होस्, म ओसार्छु नि।
होइन हौ। ओसारिरहनु।
अब म पनि झिक्छु नि, भित्र पसेको म। अनि मेरो पन्जा खै त
तपाईँ पन्जा मैले देखिनँ, त्यो सिक्कल चाहिँ मैले लगेँ। कहाँ छोड्नु?
आज बहुत छ नि,
र त सधैँ 11 to 2 लाग्थ्यो।
2 घन्टा लाग्थ्यो,
11देखि 2 कति घन्टा भयो?
3 घन्टा। आज त 1.5 घन्टामा सक्छौँ, दुईजना लाग्दा त।
1.5 घन्टामा पनि कम्ती नि त सधैँ आज त होइन। हरियोहरू त फालिदिउँ हौ है। यो सबै
बाहिरको चाहिँ होस् न, होस् त्यो बाहिरको त। माटो तान्नु हुँदैन, माटो तान्नु हुँदैन। तान ल।
यताबाट पनि सजिलो होला त हौ त्यो।
पर्छ होला
यताबाट अर्कोपट्टिबाट।
म तिमीलाई दिन्छु नि, तान। नजिक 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 आउनु खोज्छ, बस आमासँग।
मान्छे पो पस्छ
र त पुरा मान्छे पछ्याउँदो रहेछ। या
मैले बेसी जिस्काउँछु नि त।
थाम ल त्यहाँ। अहिले हाम्रो सामान ल्याइदिनु भएछ साथीले, मकैको पिठो बाख्रालाई, त्यो लिनलाई हामी यहाँ आएको सफा गर्दैथ्यौँ।
त्यही त है।
बल्ल बल्ल दिन खुलेको नि हौ, यसलाई त welcome गर्नुपर्छ। हात धुव न एकछिन, बसौँ चिया खाउँ।
त्यहाँ लगाउँछ।
खाउँ न अबै, चिया त खानैपर्छ नि। बसौँ राजन। के आज प्यासेन्जर छिटो थियो कि हो?
होइन, छिटो छिटै आएको हौ, छिटै फर्किने थियो कि त्यो भएर।
ए हो, बसौँ ल एकछिन, चिया सिया खाउँ न, हामीलाई पनि रेस्ट भयो एकछिनलाई, साह्रो परिरहेको थियो। ओफ, कम त गर्मी त कहाँ भयो त अनि, रेस्ट गर्ने मौका पाइयो है साथी। म त हत्तु लागिरहेको थिएँ त तिमीलाई, म कहिले सक्नु भइसकिसक्यो मलाई त।
होइन, टिकट त सीता पढाइ पनि राम्रै छ।
के पो पढ्यो?
उसले त के पढ्दैछ?
कम्प्युटर इन्जिनियरिङ हो कि के हो? राजन लाग्यो है गाडीमा। आइयो, आमाहरू पर बसिराख्नु भएको रहेछ।
कुरो टिप्नु हुँदैछ भन्थ्यो यसले, कुरो लाग्यो अरे।
ए सानी आउनु भएछ नि त। हेलो सानी,
हेलो, कुरो टिप्दिनु।
कताको दुईजना त माथि पो लाग्यो त। आइयो, फेरि खोरमा आइपुगेको छु म चाहिँ। दिपा चप्पर आमाहरू आउनुभएछ र चिया दिँदैछ होइन। म चाहिँ यो सकिहाल्नु पर्ने, रात ढल्न ढल्न लागिसक्यो नि त, त्यो भएर म यहाँ काम गर्दैछु साथीहरू। कति छ क्या यसको फ्याँक्नुपर्ने, बाख्राको बड्कौला भन्छ यसलाई, बड्कुला। यहाँ छ, यत्रो छ, यो कहिले फाल्नु अब परसम्म। यता त त्यति धेरै छैन रहेछ, यतै हो धेरै चाहिँ। यो फाल्नु छ हौ। कति हो पनि।
कस्तो दामी फुल चाहिँ फुलेको नि, आम्मामामा।
यो र त अस्ति रोप्दाखेरि हामीले भनेको नि दिपा, हामीले रोप्दा त केही छैन, फुलेपछि पछि मान्छेले हेर है हामीले चाहिँ रोपेनौँ।
कस्तो चाहिँ दामी, साँच्चै दामी भयो हौ यो फुल चाहिँ।
राम्रो भएको छ है।
ल है।
कहिले जाने अरे भान्जी?
25 गतेमा
अनि गएर चाहिँ फेरि कहिले आउने? अर्को पालि मात्रै?
अर्को वर्ष।
आम्मा, बिचमा आउनुपर्छ हौ।
फेरि त नागरिकता भएन नि यसपालि, एक साल घटाइदिएकोले गर्दा।
ए होइन, ठिकै होइन, ठिक छ ठिक छ। केटाकेटी नै भइरहेको त राम्रो त हौ, ठुलो भएपछि छोडेर हुन्छ, छोडेर गइहाल्दो रहेछ त। Good evening. यहाँ नानीहरू खेलिरहेको रहेछ साथीहरू, यहीँ कस्तो रमाइलो देखिँदो रहेछ त हौ। काम गरेर हत्तु, काम गर्दा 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 हत्तु भएर नुहाएर चाहिँ यसो फ्रेस हुनुको लागि निस्किँदैछु यहाँ ग्राउन्डमा एकछिन भाइ बहिनीसँग रिफ्रेसमेन्ट हुनु पऱ्यो नि त कोही कोही बेला त। यति चाहिँ गलियो भने नि आज। आया या या या, अब स्कुल लागेपछि त यही आसपास हो हाम्रो दिन बित्ने, मेरो दिन बित्ने चाहिँ यही ग्राउन्डमा। अहिले चाहिँ अब स्कुल नलागेको धेरै दिन भयो नि त, आज चाहिँ आउनु मन लाग्यो मलाई। यहाँ भाइहरू खेल्दो रहेछ है। ल पेनल्टी हिर्काएको म पनि हान्छु एकचोटि चाहिँ।
मेरो है
ल रिवासले गोल लाग्छ कि लाग्दैन हेरौँ ल।
गोल
ए लाउने रहेछ है, ल राम्रो हान्दो रहेछ है। अब एकजना लेडिज गर्ल्सले हान्नु त को छ गर्ल्समा?
गोल। तैँले चाहिँ मेरो उयो रियासलाई
को पो अरे? उहाँले हेऱ्यो यता हो के पो?
रिया। याङ्की याङ्की।
ए याङ्कीले हान्छ अरे ल।
ओ
याङ्कीलाई दिउँ त ल, याङ्कीलाई राखिदिउँ नि लु। याङ्की गोल चाहिँ लगाएको हुनु पऱ्यो है तर। ल कार्लोसले गोल लाउँछ कि एकछिन है, ल हेरौँ ल। लु त आहा लु रिवासले राम्रो हाने नि बल त।
रिया।
ल रियाको पालो है, अलिकति बाङ्गो भयो, थोरै थोरै यसरी नै ट्राई गर्ने हो नि त। तिमीहरूको गेम कहिले पो छ?
24 गते।
आज होइन कति गते हो?
आज म हान्छु।
ए ल 24 गते गेम। अब गेमको लागि प्र्याक्टिस गर्दै गर्नु पऱ्यो नि। ल तिम्रो पालो है, ल हाम्रो बहिनीको पालो ल। उता फेरि अलिक जुनियरै उहाँ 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 राख्ने ठाउँ यहाँ सेतोमा हो त्यहाँ ल।
यता
अँ कस्तो हान्दो रहेछ हेरौँ है त। हान्नु चाहिँ राम्रो तर सिधा भयो नि। ल एकजना को छ अब, को छ हान्ने?
उनीहरूले हान्छ। प्रज्ञा।
प्रज्ञा आऊ ल। प्रज्ञा ए दियाले हान नि त अनि
नकर।
रहेछ है मान्छेले। प्रिन्सको पालो है ल, राम्रो हानेको, अब पावरफुल थियो यो चाहिँ है, निकै पावर सर्ट नि हो। किप्परले दह्रो सेभ गरेको यो चाहिँ। ल हाम्रो भाइको पालो है ल, सानो भाइको पालो, पछाडिबाट लिनु पऱ्यो यो चाहिँ। लु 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 आमा लु याङ्की यो। ल याङ्कीले पनि खतरै दिएको। म हान्छु प्रिन्सलाई एकताल, प्रिन्स बस ल, प्रिन्स बस त म हान्छु।
घरमा गएको रियालाई पठाइदिन्छु कि
यो होइन कति साह्रो
त्यो भए त हिजो यहाँ
देखेन नि, देख्दैन नि यो त।
खै म दिन्छु
यो चाहिँ हाम्रो समालुङ खेल मैदान, विशाल छ क्या यो। लेक्सिङ रनिङ गर्न सिक है, रनिङ सिक्नु पर्यो अलिक मजाले, किकिङहरू सिक्ने, पावरफुल सर्ट गर्नु पर्यो। लु लु
होइन।
पेनल्टी नै सिक्ने हो त। एकछिन रिङ छाङ कि के पऱ्यो उसको नाम त बिर्सिहाल्छु म त।
रिया।
ए रिया हो, कसको छोरी पो रिया त?
मिलन लोन।
ए मिलन ब्लोन माथि पो रहेछ त नि।
हजुर।
ए लु याङ्की हान्छ हौ, याङ्कीको ज्यान हेर्दै फुटबल हाल्ला जस्तो छ। लु कत्तिको हान्दो रहेछ हेरौँ है त। यहाँ त अझ नजिक जस्तो पो लाग्यो मलाई त पेनल्टी हान्ने ठाउँ त है, परको भन्दा हो नजिक रहेछ। लु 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 याङ्की, अहिले चाहिँ गोल लाएकै हो ल, दामी लाग्यो, झन्डै पल्लोमा पनि लाग्यो। ल राम्रो छ राम्रो छ, म पनि सँगसँगै कुद्ने होला भयो नि त।
बल कट्यो हौ।
बल कट्यो, गोलकिपरलाई दिइहालौँ न।
नबुझ्दा रहेछ।
लु उडायो उडायो, हाई उडायो।
आयो आयो,
प्रिन्स प्रिन्स प्रिन्स
अँ छोड्नु हुँदैन है। हो भाइ जाउँ, भाइ भाइ भाइ, त्यहाँबाट सुट गर्न न सुट। आमा अलिकति प्रिन्स ढिलो भयो नि हौ, नभए त गोल लागेको थियो नि।
कट्यो ल
जाऊ जाऊ जाऊ, छोप्नु नछोड। अँ जाऊ जाऊ, पास गर न पास यता भाइलाई।
प्रिन्स गोलकिपरलाई
प्रिन्सले पास गरे खै। हो हो भाइ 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 छोपेछ ल, अब गोल लाग्यो। प्रज्ञा लग्यो लु। अँ भाइले गोल लाग्ला जस्तो है अब। आयो goal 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 goal, एक गोल भयो ल। म चाहिँ यहाँ घाँस लगाइदिँदैछु है साथीहरू, यहाँ माथिल्लो घर भाउजूहरूकोमा आज उहाँहरू हुनुहुन्न नि त, त्यही भएर घाँस लगाइदिँदै गरेको। ला पर पनि त छ त घाँस लगाउनु। यहाँ त लाइट पुगेन नि हौ, यी भाइहरूको खिचौँ भनेको त। हामी किचनमा छौँ है साथीहरू। मलाई मनपर्ने सब्जी सिमी, त्यस पछाडि मलाई दोस्रो मनपर्ने सब्जी पनि छ,
ल छोरी
त्यो हो खसीको मासु।
झन् नराख्नु पर्यो।
मासु पनि एकै ठाउँ हाल, फ्राई त होला।
को छ त?
ए रस छ, रस छ भने त हुन्छ, एकै ठाउँ खाइ होइन, यो पेलामा खाउँ त हुन्छ।
हजुर त एउटा पेलामा राख्दै खाँदा पनि हुन्छ हौ। तर
के को अचार हौ यो?
टमाटर
टमाटर, टमाटरको अचार। मेरो स्पुन यहाँ छ साथीहरू, मिठो मिठो मासुहरू
कस्तो भयो है।
एकै ठाउँ खानुपर्ने, बुफे सिस्टम अरे।
म खाँदिनँ होला हौ, मलाई दुधहरू खानु मन लागिरहेको छ, कति बेला खाएको।
आहा खाउँ न, होइन मासु आज खानुपर्छ होइन नि। ल छोरी लाएर खाउनु छानेर।
हुन्छ
त्यो चाहिँ के हो फेरि? आलु
सब्जी भनेपछि तपाईँ हातले खाने चम्चीले दिइहाल्छु ल।
चम्चीले
यहाँ
आलुमा चाहिँ अस्ति भेराइटी थुप्रो रहेछ। आलु
सिमी र आलु, आलु र सिमी
थुप्रो रहेछ भेराइटीहरू साथीहरू। आज
होइन छोरी,
यो चाहिँ नानीलाई म सर्भ गर्दैछु मासुको सुप। थाहा पाएन सुप त सुप ल हुन्छ सही।
मलाई नलाग्ने। हजुर
म पनि लाउँदैछु साथीहरू मासुको सुप। ल
दही खानु हुँदैन नि बेलुका? हजुर
मामा मेरो लेन्स बिगारिदियो, मेरो लेन्स बिगारिदियो।
कि होला
ल दही नखाउँ बेलुका।
होला कि नै होला, मै खानु पऱ्यो।
अब सुरु गर्ने साथीहरू हामी चाहिँ खाना। भोक लाग्यो नि त आज खाना नखाएको। ल खाना सुरु भयो साथीहरू हाम्रो चाहिँ। अब सुरु गर्ने हो, म पनि खाने।
कपी तपाईँको होइन
अब खाना सुरु गर्ने हो। भोक लाग्यो, भोक पनि लाग्यो, गलियो पनि क्या आज साह्रै धेरै थकित हो। अब एडिटिङ पनि नगरी सुत्ने हो। तिमी मासु नखाने कि किन?
यो कप दिनु न।
हामी मात्रै खाने मासु। ल खै थाहा छैन, म त खाएको छुइनँ, म त त्यस्तोमा त म पनि खान्छु है साथीहरू।
तपाईँ के हुनु खानु
वेट गर्न सकिएन क्या, एकदम भोक पनि लाग्यो, त्यही भएर मेरो लेन्स चाहिँ आज लास्ट खतम हुँदैन, सेतो सेतो भयो।
त यो तर पानी तातो छ कि यसले उयो हुँदैन होला हौ नि। फेरि पानी तातो छ ल,
हुन्छ तातो खाउँ होइन नि।
ठन्डा भएर हातले तातो खानुपर्छ हौ। नुनहरू सबै ठिकै छ?
अब चाहिँ जाडो सुरु भयो कि,
छोरीले हातले खानुभएको नि,
त्यही त छोरी,
हाम्रो मिमुले खाना साह्रै कम्ती खाने हौ नि मिमु।
त्यही भएर ज्यानै लागेन हो।
यो थालमा चाहिँ मलाई खानै आउँदैन।
खै तिम्रो थाल चाहिँ?
अघि छोपेँ नि त सब्जी,
ए
चिप्लेको चिप्लेकै हुन्छ यस्तो थालमा चाहिँ।
सिमी, मलाई सिमी मनपर्छ हौ सब्जी मध्येमै। दालमा चाहिँ कालो दाल,
मलाई चाहिँ सिमीको दाल चाहिँ मिठो लाग्छ। सिमीको दाल र घिउ अनि सिलामको अचार कस्तो मिठो पर्छ।
मासुमा चाहिँ पर्क।
सब्जी पनि चाहिँदैन मलाई त्यतिखेर। सिमीको दाल, सिलामको अचार छोडिदिनु। छोरीबारीको मान्छेलाई रोटी पुऱ्याइदिनु ल।
दुईजना दाल पनि भन्ने। एलइडीले गर्दा बाहिरै बसेर पनि बिदा माग्न पाइन्छ क्या हिजो आज चाहिँ, खुसी लाग्छ। साँझ पख खाना खाइसक्यौँ हामीले होइन, दिनभरिको काम पनि तपाईँहरूलाई देखायौँ। आज चाहिँ यसो नानीहरूसँग पर खेल मैदानसम्म गएर ग्राउन्डमा यसो अलिअलि फुटबल पनि खेलियो, त्यो दृश्यहरू पनि मैले हजुरहरूलाई देखाएँ। अनि अब आजको चाहिँ सम्पूर्ण भ्लगलाई इन्ड गर्ने बेला भएको छ। तपाईँहरूको समीपबाट फेरि पनि एकपटक टाढिने बेला भएको छ। हामी दोबाटोमा उभिएका छौँ, तपाईँ पूर्व अनि म पश्चिम। एकैछिनको लागि हामी छुट्छौँ। त्योभन्दा अगाडि बिलिभ इन your self, आफूले आफूलाई विश्वास गर्नुहोला भन्न चाहन्छु। आफूदेखि बाहेक संसारमा अरू कोही पनि छैन। त्यसैले तपाईँ र तपाईँभित्रको सबकन्सियस माइन्ड, तपाईँ र तपाईँभित्रको अवचेतन मन, यी दुईटा मात्रै हुन् संसारका सबैभन्दा घनिष्ठ मित्रहरू। तपाईँको अवचेतन मन तपाईँको सबैभन्दा मिल्ने साथी हो। त्यसैले तपाईँको अवचेतन मनले तपाईँलाई जे जे गराउँछ त्यसलाई विश्वासका साथ अगाडि बढ्नुहोला, त्यही विश्वासका साथ अगाडि बढ्नुहोला। अनि आफूलाई जे इच्छा लाग्छ तपाईँको अवचेतन मनलाई सोध्नुहोला, सबकन्सियस माइन्डलाई सोध्नुहोला। त्यसले सही भन्छ भने तपाईँले त्यो काम गर्नुहोला, अनि नत्र भए पल्लो घर, वल्लो घर, तल्लो घर, माथिल्लो घर अनि सारा संसारको कुरा सुनेर हिँड्नुभयो भने तपाईँ विफल हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्न। त्यस कारणले गर्दा सबभन्दा पहिला विश्वास तपाईँभित्रको अन्तरात्मालाई गर्नुहोस्। त्यो अन्तरात्मा भनेको नै सबकन्सियस माइन्ड हो। सबकन्सियस माइन्डले तपाईँलाई कहिले पनि हानि पुर्याउँदैन। त्यसैले केही काम बिग्रियो भने तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई सोध्नुहोस् कसरी बिग्रियो भनेर बताइदिनेछ। नत्र भए त्यो सबकन्सियस माइन्डभन्दा पर तपाईँको आफ्नो कोही पनि छैन। विश्वास नगर्नुहोला। जुन दिनसम्म तपाईँले आफैले स्वयंले प्रगति गर्नुहुन्न नि, त्यस दिनसम्म त्यो प्रगतिलाई प्रगति मान्नुहुन्न। अरूले गरेको प्रगतिमाथि कसैले कोही कोही मान्छे मेरो त फलानु यस्तो छ, डक्टर छ, इन्जिनियर छ, यति धेरै ठुलो घर छ मेरो आफ्नो मान्छेको भनेर घमण्ड गर्छ नि, त्यो पागलपना हो। जुन दिन तपाईँ आफै इन्जिनियर बन्नुहुन्न, जुन दिन तपाईँ आफै डक्टर बन्नुहुन्न, जुन दिन तपाईँ आफै सगरमाथाको शिखरमा चढ्नुहुन्न नि, त्यस दिनसम्म अरूले गरेको प्रगतिको बखान गरेर हिँड्नु पनि हुँदैन। त्यो वेस्ट अफ टाइम हुन्छ। त्यसैले try to be only one, फेरि पनि एकपटक भन्न चाहन्छु। यति भन्दै हामी हाम्रो परिवार अहिले यहाँ तिनजना छौँ, हामी चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको रात शुभ रहोस्, दिन शुभ रहोस्, राम्रो सपना देख्नुहोला। अनि सपना यस्तो देख्नुहोला ताकि त्यो सपनाले तपाईँलाई निदाउन नदियोस्। यति भन्दै अहिले हामी बिदा हुन्छौँ।
Bye bye.
Bye bye.